सन् 2004 देखि सानो फुच्चे थिएँ म, त्यही बेलादेखि बाबा रामदेवले टिभीमा गराउनुहुन्थ्यो नि, हो म त्यही बेलादेखि उहाँलाई चाहिँ फलो गर्थेँ। त्यही बेला मैले तपाईँको शीर्षासनहरू लगायतको गर्न थालिसकेका थिएँ र त्यसै सँगसँगै आचार्य राजन के अरे हाम्रो बालकृष्णलाई पनि मैले उहाँको त्यो आयुर्वेद सम्बन्धीलाई पनि मैले फलो गर्थेँ। र पछिल्लो चरणमा आएर हाम्रो विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाज नेपाल भनेर हाम्रो आचार्य श्री राजन शर्मा गुरुज्यूले हैन, उहाँले चाहिँ नेपाल प्लस अस्ट्रेलियामा दुईटैमा यो संस्था दर्ता गरेर लाग्नुभएको छ र अस्ट्रेलियामा उहाँले महायोगा यो कलेज भनेर पनि स्थापना गर्नुभएको छ। म त्योसँग पनि जोडिएको छु। अब हेर्नुहोस्, योग आसन त अब भगवान् कृष्णले गीतामा भन्नुभएको छ योगः कर्मसु कौशलम है। त्यस्तै अब हाम्रो नेपालमै जन्मिएका तर उहाँको प्रादुर्भाव भारतमा बढी भएको ऋषि पतञ्जलि, नेपालको हाम्रो जसरी हाम्रो मिडियामा हाम्रो कमजोर छ मिडिया, त्यसैले योग ऋषि रामदेव लगायतले चाहिँ पुरा पतञ्जलि पतञ्जलि भनेर नेपाल उहीँ जन्मिया हुन् कि जस्तो धेरै हामी नेपालीलाई लाग्छ। तर योग ऋषि पतञ्जलि पनि नेपालको अर्घाखाँची र त्यो अर्को के जिल्ला छ त्यो सँगसँगै उहाँ चाहिँ त्यसरी जन्मिनु भएको हो। उहाँले त्यो साधना गरेको तपस्थल पनि हो। तर उहाँले चाहिँ यो सबै चिज के भइदियो भन्नुहुन्छ भने पछि गएर भारतमा उहाँको चाहिँ प्रभाव बढ्यो। यसको प्रभाव भन्दा योग चित्तवृत्ति निरोध भनेर ऋषि पतञ्जलीले भन्नुभएको छ। योगले हाम्रो चित्तको वृत्तिलाई निरोध गर्छ, अर्थात् नाश गर्छ हैन, हटाउँछ र हामीलाई चित्तवृत्तिका साथसाथै सुस्वास्थ्य, दीर्घायु, आरोग्य बनाउँछ। म लगभग हजुरको 72 सालमा भूकम्प गयो हैन, त्योभन्दा अगाडि म लगभग 60-61 सालदेखि त्यहाँ जोडिएको थिएँ होटल एभरेस्ट अन्तर्गतको क्यासिनो एभरेस्टमा। त्यसपछि हजुरको त्यो साथसाथै त्यो पनि बन्द भयो भूकम्पले गर्दा हैन, नाकाबन्दी, भूकम्प, विभिन्न प्रभावहरू परे, त्यो बन्द भयो। त्यसपछि हामीले पब्लिकेसन खोल्यौँ नेपाल ज्ञानपुञ्ज प्रकाशन भनेर। हाम्रो भिनाजु लगायत उहाँको टिमले, रमेश प्रसाद अवस्थी, उहाँ चाहिँ गणित विषयको एउटा विज्ञ नै हो उहाँ, फेरि उहाँहरूसँगै मैले पनि काम गरेँ। अनि त्यो सँगसँगै जब कोरोना आयो नि बिचमा, कोरोना आएपछि त्यो बन्द हो। हेर्नुहोस्, तपाईँहरूलाई थाहा नै छ, कोरोनाले त कतिलाई अब ध्वस्त पार्यो। त्यो बन्द हुने बित्तिकै हामीले के गर्यौँ भने म चाहिँ यो संस्थामा जोडिएँ, विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाज, नेपाली इङ्ग्लिसमा GSPSS भनेर राखेको छ, सर्टकट भने मैले अहिले। अनि यो चाहिँ यसले कोरोनाबाट मान्छेलाई कसरी बाहिर निकाल्ने, कसरी स्वस्थ बनाउने भनेर यो संस्था आचार्य श्री हाम्रो नेपालकै एउटा के भन्ने अब त्यो नक्षत्र नै हो क्या, उहाँले नेपाललाई योगको गन्तव्य मुलुक हैन, योगको गुरु राष्ट्र बनाउनुपर्छ भनेर लाग्नु भएको छ। उहाँ चाहिँ अस्ट्रेलियामा उहाँले एउटा पशुपति बुद्ध तपोधाम भनेर पनि खोल्नु भएको छ।
पुरै धामै बनाएर पशुपति जस्तै मन्दिर बनाउनु भएको छ। अनि बुद्धको पनि स्तूप पनि बनाउनु भएको छ। मजाले त्यहाँ सयौँ मान्छेहरू लाभ लिइरहेका छन्। त्यहाँ विभिन्न पञ्च उसबाट तपाईँको सबै हाम्रो यो उपचार पद्धति पनि चल्छ हैन, योग आयुर्वेद सबै चलिरहेको छ र म त्योसँगै जोडिएको। देवी शक्तिलाई मैले एउटा साक्षी राखेर भन्नुपर्दा म चाहिँ उहाँकै उपासना गरिरहेको छु। अहिले साधनामा पनि छु, ध्यान पनि हुन्छ हाम्रो ब्रह्म साधना भनेर गुरुले अस्ट्रेलियाबाटै गराउनुहुन्छ हामीलाई ब्रह्म साधना। म अलिकति बिहान पूजाआजामा व्यस्त हुने हुनाले म पछि युट्युबबाट गर्छु, त्यो भएको हुनाले म यसैमा ऊ छु। ध्यान हाम्रो अनाहत चक्रमा हुनेछ। यसपछि हामी यो प्रणाम आसन भयो नि, प्रणाम आसनपछि हामी हस्त उत्थान आसनमा जान्छौँ। भित्री कुम्भकमा श्वास हुन्छ। त्यसपछि पाद हस्तासनमा जान्छौँ हामी। मजाले दुईटै हातलाई हामी खुट्टाको उसमा जोडेर अनि भएसम्म चिउँडोले घुँडालाई छुने प्रयत्न गर्नेछौँ। श्वास बाह्य कुम्भकमा हुन्छ। यसबाटै हामी अधोमुखासनमा जानेछौँ। यो श्वास हाम्रो बाह्य कुम्भकमा हुन्छ, ध्यान हाम्रो विशुद्धि चक्रमै हुन्छ। अनि यसपछि हामी अष्टाङ्ग भूनमन आसनमा जान्छौँ। अष्टाङ्ग भूनमन आसन। अष्टाङ्ग भूनमन आसनमा हाम्रो ध्यान मणिपुर चक्रमा हुन्छ भने यसमा श्वास सामान्य अवस्थामा हुन्छ, भित्री कुम्भकमा पनि राख्न सकिन्छ। यसपछि हामी भुजङ्गासनमा जान्छौँ। भुजङ्गासनमा ध्यान हाम्रो विशुद्धि चक्रमा हुन्छ। 1 2 3 4 5। पुनश्च हामी फेरि पर्वतासनमै आउँछौँ। श्वास हाम्रो भित्री कुम्भकमा हुन्छ र हामी यस पश्चात पुनश्च हामी अश्व सञ्चालनमा जुन खुट्टा मैले पछाडि लगेको थिएँ त्यही अगाडि आउँछ। घुँडा टेकेर पनि गर्न सकिन्छ, तनक्क तन्काएर पनि गर्न सकिन्छ यो। अनि यसपछि पादहस्तासनमै आउँछौँ हामी। यसपछि हस्त उत्थानासनमा आउँछौँ हामी। अनि प्रणामासनमा आउँछौँ। रिल्याक्स। यो फेरि अर्कोपट्टि दोहोरिन्छ, यो एक साइडपट्टि मात्रै भएको छ। पुनश्च प्रणामासन। म अब मन्त्रसहित भन्छु। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः। अब फटाफट हुन्छ है। ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरिचये नमः, ओम अर्काय आदित्याय नमः, ओम मरिचये नमः, सवित्रे नमः, सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। माता जगदम्बा देवीको आसन हो, त्यसैले हामी सुरुमा यसरी बसेर प्रणाम गरेर अनि दुईटै खुट्टालाई हामीले थोरै फट्याएर एकदम यो पोजमा राख्नेछौँ। सुरुवातको अवस्था यस्तो यस्तो गर्दा पनि हुन्छ, अलिकति बडीलाई फ्लेक्सिबल बनाउनको लागि, फ्लेक्सिबल बनाउनलाई। अनि त्यसपछि हामी मजाले यसमा कुर्सीमा बसे जस्तो गरेर अनि यसरी मजाले यस्तो आसन गर्नेछौँ, देवयानी आसन है। यसपछि हामी विश्राम गर्नेछौँ। ल अब म धनुरासनमा जानेछु। हामी के गर्नेछौँ भने सिधै पहिले घोप्टो पर्नेछौँ, त्यसपछि पूर्णतया भित्री कुम्भकमा श्वास भित्र राखेर हामी दुईटै गोडालाई दुईटा हातले समातेर अनि पेटमा पुरै श्वास भरेर तनक्क तन्काउनेछौँ। पेटमा नाभि मात्र अडिनेछौँ हामी। पोजको रूपमा आउँछ चक्रासन। ठ्याक्कै यसको विपरीत आसन चक्रासनमा जानुपर्छ। अब हामीले चक्रासनमा जानलाई एकैछिन है, चक्रासनको सावधानीहरू पछि भन्ला, म पहिले चक्रासन गर्छु। सावधानी त्यही हो, गर्भवती महिलाहरू, चक्कर आउनेहरू, ढाड कम्मर दुखेकोहरूले गर्नु हुँदैन यो, हैन। जोर्नीमा समस्या भएकोहरूले, शरीरलाई ब्यालेन्स गर्न नसक्ने व्यक्तिले पनि यो आसन गर्नु हुँदैन। र यो आसन बिस्तारै पहिले हामी चक्रासन गर्नुभन्दा अगाडि सेतुबन्धासनमा जानेछौँ। यो सेतुबन्धासन भनिन्छ यसलाई। अनि बिस्तारै खुट्टाहरूलाई अलि नजिक ल्याउँदै अनि दुईटै हातहरूलाई हाम्रो काँध कन्धाको निकटमा लगेर राख्नेछौँ, हाम्रो काँधहरूको निकटमा। र बिस्तारै हामी हातमा पनि उठ्ने प्रयत्न गर्नेछौँ र धनुष चक्र जस्तै बन्नेछौँ हामी। अगाडि पनि हाम्रो दुईटै खुट्टाहरूको पन्जा बुढी औँलामा मात्र टेक्ने प्रयत्न हुनेछ हाम्रो। यसरी तनक्क तन्काएर एकम द्वय त्रीणि चत्वारि पञ्च षष्ठ सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश, यसैमा हामी यो पोजलाई पनि हामीले गर्न सक्नेछौँ। यसलाई पनि भने यो लेफ्ट साइडपट्टिबाट पनि यो पोज पनि हुनेछ। बिस्तारै हामी रिल्याक्स विश्राम गर्नेछौँ। यो चक्रासन गरेपछि हामीले सुप्तबद्ध कोणासन गर्नुपर्ने हुन्छ। यसमा केही समय बस्नेछौँ हामी। यसको काउन्टर पोज हो यो। मुखासनमा गएर बायाँ खुट्टा अगाडि ल्याउँछु। अगाडिको खुट्टा 90 डिग्रीमा हुन्छ, पछाडिको खुट्टा एकदमै सिधा तन्किएको अवस्थामा हुन्छ। अनि हामी यताबाट मजाले वीरभद्रासनमा को दोस्रो पोज गर्न गइरहेका छौँ। यसरी पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ। रिल्याक्स। अब यसपछि हाम्रो बायाँ हात पछाडिबाट मोडेर ल्याउँछौँ भने दायाँ हात माथिबाट हाम्रो जान्छ, शिरको पछाडि भागबाट गएर हामीले तनक्क तन्काएर केही क्षण श्वासलाई आफ्नो उसमा राखेर एकम द्वय त्रीणि चत्वारि पञ्च षष्ठ सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश विश्राम। सर्वाङ्गासन यसको नाम। महिलाहरूको महिनावारीको समस्याको लागि रामबाण हो यो है। अनि कपालको लागि, हाम्रो फेसको चमकको लागि, कपाल झर्ने समस्यादेखि लिएर यावत समस्याहरू यसले एकदम समाधान गर्छ। अनि थाइरोइडको पनि एकदमै रामबाण हो यो। थाइरोइडलाई पनि यसले निदान गर्छ। नियमित गर्ने हो भने तनक्क मजाले कति समय सक्छौँ हामी है। एकम द्वय त्रीणि चत्वारि पञ्च षष्ठ सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश चतुर्दश विश्राम है। अब यो हुँदै म के जान्छु, हलासनमा जान्छु। हलासन उदर रोग, पाचन प्रणाली, जठराग्नि है, यी सबैको लागि एकदमै उपयोगी आसन हो हलासन। अनि यसले हामीलाई एकदम शरीरका सम्पूर्ण नसाहरू अनि मांसपेशीहरूलाई लचिलो बनाउँछ, पेटका बिरामीहरू राम्रो गर्छ, एक मुहारमा कान्ति ल्याउँछ हैन, हाम्रो शरीरलाई एकदमै बलियो र फुर्तिलो बनाउँछ। यसपछि बिस्तारै हामी के गर्नेछौँ, पुरानै अवस्थामा आउनेछौँ। यसैमा गुप्त पद्मासन, हामी चाहिँ पद्म मत्स्यासन भनिन्छ यसलाई। बिस्तारै यसमा आउनेछौँ हामी। पद्म मत्स्यासन, माछा जस्तो बन्ने पद्म मत्स्यासनमा जानेछौँ हामी। यसले पनि हाम्रो विशुद्धि चक्रलाई एक्टिभ गर्छ। ध्यान हामीले विशुद्धि चक्रमा दिनुपर्छ। अधोमुखासनबाट बिस्तारै हामीले एउटा खुट्टालाई माथि लग्छौँ भने अनि बिस्तारै दोस्रो खुट्टालाई पनि ल्याउँछौँ अनि दुइटै खुट्टालाई माथि तनक्क तन्काउँछौँ।
हैन, तनक्क तन्काउँछौँ, तनक्क तन्काउँछौँ, तन्काउँदै तन्काउँदै एकदम हामी ध्यान हाम्रो हृदय चक्रमा हुन्छ, अनाहत चक्रमा, र श्वास प्रश्वास हाम्रो सामान्य नै राख्नुपर्ने हुन्छ। केही समय रोकेर राख्दा पनि हुन्छ यसमा, तर धेरै जबरजस्ती गर्नु हुँदैन। अब यसैलाई हामीले पद्मासन लगाएर पनि गर्न सक्नेछौँ, पद्मासनमा पनि गर्न सक्नेछौँ। पद्मासन 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब योग चित्तवृत्ति निरोधः, योग चित्तवृत्ति निरोधः भनेर त्यसैले ऋषि पतञ्जलीले किन भन्नुभएको छ भन्दा यस्ता यस्ता आसन गरेपछि हाम्रो चित्तको वृत्तिलाई यसले हटाउँछ, निरोध गर्छ। मयूरासन, यसरी मयूरासन। यसैमा हामी पद्मासन पनि लगाउन सक्छौँ। पद्मासन। केही समय ध्यान जस्तो बसेर हामी ध्यानमा केन्द्रित हुनेछौँ। आफ्नो दृष्टि हाम्रो आज्ञा चक्रमा हुनेछ। ध्यान आज्ञा चक्रमा राख्दै हाम्रो थोरै नयनहरूलाई हामी थोरै खोलेको अवस्थामा नाकको टुप्पोमा हेर्दै ध्यान आज्ञा चक्रमा राख्दै केही समय एउटा परब्रह्म परमात्माको ध्यान गर्नेछौँ, जसले गर्दा हामीले यो योग साधना प्राणायाम गर्दै हामी प्रणव ध्वनिको उच्चारण गर्दै जो ध्यानमा पुगेका छौँ, यसले हामीलाई मन एकाग्र, चित्त शुद्ध, हामीभित्रका विकारहरूलाई सबै त्याग गर्न सक्ने सामर्थ्य दिएर एउटा जीवनलाई परमार्थमा लगाउने सामर्थ्य प्रदान गर्नेछ यसले। र हाम्रा प्रगति उन्नतिका बाटाहरू पनि यसले पहिल्याउनेछ, विघ्न बाधाहरूलाई हटाउनेछ। ओम यति भन्दै अब हामी दुईटै हातलाई माथि लगेर रगड्नेछौँ। खुब रगडेर हामी हाम्रो दुईटै नेत्रहरूमा यसलाई स्पर्श गर्नेछौँ र मुहारमा यसलाई घर्षण गर्दै घाँटी सम्पूर्ण हाम्रो बडीहरूलाई पनि हामीले स्पर्श गरेर अब हामी चाहिँ विश्राम लिन्छौँ। नमस्ते। योगः चित्तवृत्ति निरोधः योगः कर्म सुकौशलम भने चाहिँ हामीले आजको यो सत्रलाई यहीँ विश्राम दिनेछौँ। यसलाई बटरफ्लाई पोज भन्छ, खुट्टाहरूलाई खोल्नको लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।